गभर्मेन्टको स्पिरिट अनुसार पनि, होइन, सुशासन, जनतालाई चाहिँ सेवा दिने काममा पनि यसले चाहिँ हेल्प नै गर्छ र पारदर्शी ढङ्गले डिजिटल माध्यमबाट, होइन, हामी चाहिँ डिजिटल युगमा जाने भनेको छौँ, हरेक कुरा डिजिटल प्रविधिबाट जाने भनेको। र यो रिफर्मको श्रृङ्खला तपाईँहरूले अस्ति ई पेन्सन भेरिफिकेसन पनि गर्नुभयो, त्यो पनि कार्यान्वयनमा आइसकेको छ। र यो 15-15 दिनकोले चाहिँ धेरै नै उत्साह आएको मैले पाएँ बजारमा, होइन? र यसलाई भारतीय मिडियाले समेत उल्लेख गरिरहेको, दक्षिण एसियामै पहिलो इत्यादि भनेर हामीले, तर यो अब 2 दिनको बिदा भइसकेपछि त्यो पनि मितव्ययिताको कारणले हामीले गरेको, तर त्यो सँगसँगै अब खर्च पनि व्यवस्थापन, उधारो कम हुने, साना उद्यम व्यवसायहरू चलायमान हुने, सेवा क्षेत्रलाई हौसला पनि पुग्ने र कर्मचारी साथीहरूको पनि खर्च व्यवस्थापनदेखि लिएर बजारको माग पनि बढ्ने, अघि स्मुदिङ भने जस्तै कन्जम्सन बुस्ट पनि भयो।